नमस्कार, स्टक चार्ट विथ भिमोद्दे पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। पछिल्लो केही दिन यता बजारको बढोत्तरी हेर्ने हो भने बजारमा बुल सुरु भइसकेको आशंका धेरैले गर्न थालेका छन्। यसैबीचमा सेयर बजारका लगानीकर्ताहरूले, सेयर बजारका जानकारहरूले पनि अब बजारमा बुल सुरु भइसकेको बताइरहेका छन्। कतिपयले बेबी बुल भने, कतिपयले अब राखे बुल आउन बाँकी छ भन्नुभएको छ, कतिपयले चाहिँ अब बुलको सुरुवात भइसक्यो भन्नुभएको छ। समग्रमा बजारको बढोत्तरी हेर्दाखेरि विगत लामो समयदेखि बियरिस बजारमा चलिरहेको बजार अब बुलको यात्रा सुरु गरेको हो भन्ने प्रश्न यति बेला चौतर्फी बहसको विषय बनेको छ र यही सेरोफेरोमा रहेर आज हामी कार्यक्रममा खास संवाद गर्ने प्रयास गर्दैछौँ। खास गरी प्राविधिक रूपमा हेर्दाखेरि अहिले बढिरहेको बजारको अवस्था के छ, यो बजार कति माथिसम्म पुग्ला वा लगानीकर्ताले अपेक्षा गरे अनुसार यो बजारको बढोत्तरी कति लामो समयसम्म रहला, यी यावत प्रश्नमा आधारित रहेर आज हामी कार्यक्रममा खास चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चुकुलेपका संस्थापकसँगै प्राविधिक विश्लेषक मेमोद्दे पन्तलाई। मेमोजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अघि नै पनि भनिसकेँ, यो बजारको बढोत्तरीलाई हेरेर अहिले बजारमा विभिन्न खालका टीका टिप्पणीहरू सुरु भएका छन्। तपाईँले योभन्दा अघिल्लो पटक हामीले कुराकानी गर्दै गर्दाखेरि बेबी बुल भनेर नाम दिनुभएको छ। यो बजारको बढोत्तरीलाई हेर्दाखेरि लगानीकर्ताले एकदमै यो बजारले त्यो 2200को बिन्दुलाई चाहिँ मनोवैज्ञानिक बिन्दुका रूपमा हेरिरहेको अवस्थामा त्यो मनोवैज्ञानिक बिन्दुलाई पनि पार गरेर बजार 2400 माथि पुगेको अवस्था छ। के छ समग्रमा हेर्दाखेरि यो बढोत्तरीलाई लगानीकर्ताले कसरी लिने, मैले प्रश्न यहाँबाट सुरु गरेँ।
तपाईँले जुन भन्नुभयो नि 2200 मनोवैज्ञानिक रूपमा चाहिँ रेजिस्टेन्सको रूपमा काम गरिरहेछ भनेर जुन भन्नुभयो नि, त्यो मनोवैज्ञानिक मात्र होइन क्या, त्यहाँनिर चाहिँ धेरै पैसाहरू ट्र्याप भएर फसेको अवस्था थियो र त्यो बिन्दुलाई ब्रेक गरेर माथि जानको लागि केही न केही आधार, केही न केही सपोर्ट र ठुलो भोल्युमको आवश्यक पर्थ्यो र त्यो भयो हैन। जुन लेभलको पैसा इन्जेक्ट भएर मार्केटमा आयो, जुन लेभलको भोल्युमले डे बाई डे टर्नओभर दिँदै गइरहेको छ, त्यो आधारमा चाहिँ त्यसले चाहिँ 2200लाई सजिलै ब्रेक गर्यो। त्यसको ट्रिगरिङ फ्याक्टर विभिन्न छन् हैन। एउटा त स्टेबल गभर्मेन्ट आयो भन्ने कुरा पनि छ र सँगसँगै पोजिटिभ मौद्रिक नीति पनि आउँछ भन्ने छ। अब यस्तो टाइममा के गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ अब यो हामीले क्यान्डल हेऱ्यौँ भने जुन लेभलमा यसरी 90 डिग्रीमा चाहिँ मार्केट बढ्छ हैन, यो बेलामा अलिकति चाहिँ हामी के हुनुपर्छ, होसियार चाहिँ हुनुपर्छ। जब 90 डिग्रीको राइज हुन्छ र करेक्सन आउँदाखेरि पनि त्यही अनुसारको 90 डिग्रीकै फल हुन्छ हैन। तर अहिलेको कन्टेक्स्टमा जुन लेभलको भोल्युम आइरहेछ त्यसले चाहिँ के सिग्निफाई गर्छ भन्दाखेरि मार्केटको जर्नी माथि नै हुन सक्छ भन्ने प्रोबेबिलिटी पनि दिएको छ। अब अहिले हामी हाम्रो सिस्टमबाट हेर्दा पनि यो जुन रेजिस्टेन्समा ठ्याक्कै यो रातो लेभलमा आइरहेछ त्यहाँ पुगेर चाहिँ अलिकति घटेको अवस्था छ मार्केट हैन। अब यो बेलामा चाहिँ हामी अलिकति के हुनुपर्छ, अलिकति चाहिँ प्रिकसन अपनाउनु पर्छ, किनकि यो लेभलमा तपाईँ फस्नुभयो भने फेरि एउटा करेक्सन सपोज आयो र यहाँ यो टप लेभलमा गएर फसियो भने फेरि गुमाउने चान्सेस हुन सक्छ। सो हामीले डिसिजन लिँदाखेरि चाहिँ हैन यो लेभलमा नकिन्नु भन्न खोजेको होइन, हैन यो लेभलमा किन्नै हुन्न भन्न खोजेको चाहिँ होइन, तर यहाँनिर चाहिँ हामीले अब हाम्रो पाइलाहरू चाहिँ हैन एकदम ध्यानपूर्वक company to company, sector to sector watch गर्दै चाहिँ छिर्नुपर्छ।
भनेको अहिले कुर्ने हेर्ने
होइन, अहिले हेर्ने कुर्ने भन्न खोजेको होइन, अहिले एउटा मोमेन्टममा मार्केट छ। अस्ति पनि मैले भने अहिले के हाबी भएको छ, फोमो इफेक्ट हाबी हुन्छ भनेर भनेको थिएँ मैले, र त्यो अहिले हाबी भएको छ। फियर अफ मिसिङ आउटको जुन इफेक्ट छ अहिले मान्छे मान्छेमा छ भन्नाले मैले भोलि सेयर किन्न पाउँदिनँ कि पर्सि किन्न पाउँदिनँ कि। अब यस्तो फोमो इफेक्ट हाबी भएको बेलामा चाहिँ हामी अलिकति के हुनुपर्छ भन्दाखेरि सबैजना चाहिँ उत्तेजित भएको बेलामा चाहिँ अथवा निडर भएको बेलामा चाहिँ आफू अलिकति डराउनु पर्छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ।
अझ यसलाई अलिक क्लियर गरिदिनु न, जस्तो यो फोमो इफेक्ट अहिले हाबी भइरहेको बेलामा बजारमा तपाईँले भने जस्तै ब्लाउज छुटियो कि भन्ने धेरैमा परिसकेको छ। धेरैले चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर चाहिँ एक खालको विभिन्न साथीभाइहरूलाई सोध्ने वा के गर्ने त्यो फ्लुएन्स एकदम बढेको पनि देखिरहेको छ। अब यो बेलामा होसियार पनि हुनु छ, यो बेलामा आफूलाई कन्ट्रोल पनि गर्नु छ, यो बेलामा सतर्क पनि रहनु छ, यो बेलामा चाहिँ अब बजार कता जान्छ भनेर त्यसलाई अध्ययन गर्नु, अध्ययन त सधैँभरि गर्नु पर्यो र यो बेलामा अझ बढी चाहिँ चनाखो रहनुपर्छ भनिरहेका बेलामा चाहिँ ठ्याक्कै बुझ्ने गरी लगानीकर्ताले यो बेलामा के गर्ने?
अहिले मार्केट एकदम भोलाटाइल छ। भोलाटाइलबाट चाहिँ अलिकति स्टेबल फर्ममा चाहिँ आउनु पर्यो नि त, होइन? टाइमले जे कुरालाई पनि हिल गर्दै जान्छ। त्यो भन्नुको अर्थ के भनेको, तपाईँलाई एउटा सानो घाउ लाग्यो एक हप्ता दुई हप्ता अगाडि भने जुन बेलामा घाउ लाग्छ तपाईँलाई के हुन्छ, अलि बढी दुख्छ, तर बिस्तारै टाइम बित्दै जाँदाखेरि शरीरले आफूले आफूलाई चाहिँ हिल गर्दै जान्छ। अब अहिले फोमो इफेक्ट भएको बेलामा के हुन्छ भन्दाखेरि तपाईँले किन्न खोजेको रेटमा तपाईँले सेयर पाउनुहुन्न, त्यो बढ्दै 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 जान्छ र इन्फ्लेक्ट हुन्छ। सो अब अलिकति फोमो इफेक्ट भएको छ, बुल चाहिँ सुरु हुँदैछ भन्ने कुरा बुझिन्छ, तर अस्ति भर्खरको बेरिसको सेन्टिमेन्ट बिर्सिसकेका छैनन् नि त मान्छेले। सो यो बेलामा चाहिँ अब यो सधैँ बढेर 90 डिग्री 90 डिग्री त हुँदैन।
हुँदैन,
अहिले चाहिँ मान्छेलाई के लाग्छ, यो 90 डिग्री 90 डिग्रीमा, किनकि फोमो इफेक्ट हाबी भएको छ।
बढेको बढै गर्छ भन्ने छ।
हो, त्यो त जब तपाईँलाई लाग्छ, प्लेयरहरूलाई चाहिँ थाहा छ कि उहाँहरूको कित्ता चाहिँ बिकाउन सजिलो हुन्छ त्यो टाइममा, किनकि जो पनि आएर जुन पनि रेटमा किनिदिनुहुन्छ, होइन? अब त्यही भएर यो टाइममा अलिकति प्रिकसन अपनाउनु पर्छ भन्नाले सेयर किन्नै हुन्न भनेको होइन, सेयर किन्न सकिन्छ, तर जुन चाहिँ अलिकति स्टेबल भइसकेको छ, होइन, फोमो इफेक्टले छोएको छैन, त्यस्तो कुराहरूलाई चाहिँ ध्यान गरेर गर्नुपर्छ। मार्केटमा जुन भोलाटिलिटी देखेको छ त्यो अलिकति घट्नुपर्छ।
जस्तो बजार बढ्न थालिसकेपछि हामीले तपाईँसँग बजारका विषयमा प्रतिक्रिया लिँदाखेरि तपाईँले बेबी बुल सुरु भयो भनेर भन्नुभएको थियो।
हजुर,
अहिले बजारमा बेबी बुलको चर्चा एकदम धेरै छ। यो बेबी बुललाई छोटोमा अलिकति क्लियर गरिदिँदाखेरि ठ्याक्कै यो के हो, यसको बारेमा भनिदिनु न।
अब मैले बेबी बुलको कुरा गर्दाखेरि चाहिँ लगभग 6 अर्ब 7 अर्बको भोल्युम थियो र भोल्युम बढ्दै गयो भने चाहिँ होइन यो 2200मा चाहिँ सस्टेन हुनु पर्यो, एटलिस्ट मिनिमम दुईवटा क्यान्डल सस्टेन हुनु पर्यो। त्यसपछि फोमो इफेक्ट सुरु हुन्छ, त्यो फोमो इफेक्टले चाहिँ 2400 2500सम्म चाहिँ मार्केट पुऱ्याउँछ भनेर भनेको थिएँ। त्यही भएर मैले त्यसलाई बेबी बुल भनेको। यो मार्केट जस्ट स्टार्ट हुने बेलामा यस्तै हुन्छ र मार्केट एन्डिङ हुने बेलामा पनि यस्तै हुन्छ भनेको बुझ्नुभयो नि। जब मार्केट इन्फ्लेक्टेड भएर भोलिको दिनमा, हिजोको दिनमा 3200 पुग्ने बेलामा पनि के थियो भन्दाखेरि म्यासिभ रूपमा फोमो इफेक्ट हुने र मार्केट चाहिँ चाहिने भन्दा बढी एकैछिनमा राइज गरिदिने, बुझ्नु भएन? 2 दिनमा 3 दिनमै 20% आइदिने, 25% आइदिने, 30% आइदिने, होइन, 5 दिनमा आइदिने, त्यस्तो खालको कन्डिसन हुन्छ। र यो बेबी बुल र त्यो रिटायर हुने बेला हुन्छ नि, तपाईँको चाहिँ मार्केट सकिने बेलामा चाहिँ उस्तै उस्तै नेचर देखिन्छ क्या। जस्तो तपाईँले मैनबत्ती बाल्नुभयो भने र निभ्ने बेलामा पनि एकचोटि हुरुक्क बल्छ भनेको जस्तै, र बालिसकेपछि पनि त्यसले एकछिन टाइम लिएर चाहिँ त्यो गर्छ नि, हो त्यो इफेक्ट चाहिँ यहाँनिर अलिकति बढी हाबी हुन्छ। मेन त सेन्टिमेन्ट हो, अहिले सेन्टिमेन्ट राम्रो छ। अब यो सेन्टिमेन्ट अनुसार नै आफू चल्नुपर्छ, डिसिजन लिनुपर्छ। मार्केटमा पैसाको फ्लो भएको छ, लोनहरू एग्रेसिभली लिन थालेको छ, यो अवस्थामा चाहिँ हामी पोजिटिभै छौँ मार्केटप्रति।
भनेको यो यसलाई बुलको सुरुवात सम्झिँदा हुन्छ
बुलको सुरुवातै भन्न खोजेको हो बेबी बुल भनेको।
भनेको अब बजार माथि जान्छ भन्ने कुरामा प्राविधिक रूपमा पनि त्यो देखिन्छ।
अब बजार माथि जान्छ, माथि जाँदाखेरि पनि करेक्सन हुँदै जान्छ। सो करेक्सन आयो भन्दैमा आत्तिनु पर्दैन, होइन। करेक्सन आउँदाखेरि चाहिँ अब चाहिँ तपाईँले चाहिँ every correction would be buying अपर्च्युनिटीको रूपमा लिनुपर्छ। त्यो करेक्सन आउँदाखेरि कुन पोइन्टमा गएर बाई गर्ने, कुन पोइन्टमा गएर फेरि प्रफिट बुक गर्ने, अब चाहिँ सजिलो हुन्छ। बियरमा के हुन्छ अथवा त्यो एउटा साइडवेज मार्केटमा कहाँनिर गर्ने पत्ता लाउन अलिकति गाह्रो हुन्छ। तर जब मार्केट एउटा ट्रेन्डमा हिँड्छ, up higher high higher low higher high higher लोको ट्रेन्डमा हुन्छ, त्यो बेला चाहिँ तपाईँलाई चाहिँ कुन ठाउँमा करेक्सन हुन्छ, कहाँनिर एउटा लेभलमा चाहिँ बाई गर्ने र फेरि प्रफिट बुक कसरी कहाँनिर गर्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ।
जस्तो यो पछिल्लो समय लामो समयदेखि ब्याङ्क बढेनन्, यो ब्याङ्क नबढ्दाखेरि समग्र नेप्से बढेन भनेर तपाईँले अघिल्लो पटकको संवादका क्रममा पनि भनिसक्नु भएको छ।
हजुर, हो हो हो,
यो हिजो मात्रको कारोबार हेर्ने हो भने पनि ब्याङ्कले सर्किट हानेको अवस्था पनि छ, केही केही ब्याङ्कहरू त सर्किट लेभलमा कारोबार पनि भएको छन्।
हजुर हजुर।
यो बैङ्क बढिसकेपछि बजार बढ्न थालेको र यो अवस्थामा चाहिँ अब के गर्ने?
जस्तो मैले लास्ट टाइम जुन भने हैन, ब्याङ्कले अलिकति मात्र सपोर्ट गर्यो भने 2400-2500 पुग्छ। मैले के भन्न खोजेको थिएँ भन्दा त्यो बेला पनि जुन मार्केट घट्दै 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 आयो 3200बाट र 2200को इन्डेक्स हुँदाखेरि ब्याङ्क त्यो ठाउँमा मात्र गयो भने पनि 2400-2500 पुग्छ भनेको थिएँ। र त्यो बेला मैले अर्को एउटा कुरा पनि भनेको थिएँ, अहिलेको इन्डेक्समा ब्याङ्किङ सेक्टर यदि नहुँदो हो त यो इन्डेक्स भनेको 2700-2800 को इन्डेक्स पनि भनेको थिएँ। र अहिलेको करेन्ट सिनेरियोमा ब्याङ्कमा एउटा के आएको छ, मुभ आएको छ र लास्ट क्यान्डलमा झन् राम्रो मुभ आएको छ। सो यस्तो अवस्थामा अब तपाईँले पहिला पहिलाको नि ब्याङ्कको राइज हेर्नुभयो भने एउटा नर्मल तरिकाको राइज थियो भने योपालिको ब्याङ्कको राइज के छ, एकदम एग्रेसिभ राइज छ हैन। सो अब ब्याङ्कले पनि सर्किट हान्दैन भन्थे, हिजोको क्यान्डलले के गर्यो, सर्किट हानेर देखायो। हिजो हानेको थिएन भन्न खोजे होइन, हिजोको दिनमा पनि हानेको थियो र भोलि पनि हान्छ। र यसरी जुन लेभलको भोल्युम बढ्नुपर्ने थियो ब्याङ्कमा, यही लेभलको भोल्युम आउने हो भने चाहिँ इन्डेक्स अझै माथि जान सक्ने सम्भावना प्रबल देख्छु म।
जस्तो यो बैङ्कका कुरा गर्दाखेरि, भोल्युमका कुरा गर्दाखेरि, कारोबारको कुरा गर्दै गर्दाखेरि 35 महिना यताकै भएको उच्च कारोबारलाई कसरी हेर्ने?
एकदम पोजिटिभ हो यो जुन लेभलको भोल्युम आयो। मेरो एक्सपेक्टेसन यसरी यति छिटै चाहिँ यति भोल्युम आउँछ भन्ने एक्सपेक्टेसन थिएन। एकैचोटि चाहिँ तपाईँको 15 अर्बको कारोबार भइदियो हैन। यो लेभलको एक्सपेक्टेसन कसैको पनि थिएन होला सायद, किनकि हिजो अस्ति भर्खर 3 करोड 4 करोडको भोल्युम देखिरह हामीले हैन, 4 करोडको लेभलमा एउटा भोल्युम भइरहेको हो। अहिले 81 चाहिँ एक दिन अगाडि चाहिँ 12 अर्ब, अर्को दिन 15 अर्ब, त्योभन्दा अगाडि चाहिँ तपाईँको 9 अर्ब, यसरी भोल्युम राइज भइरहेछ हैन। यसले चाहिँ स्टेबिलिटी, यो जुन बढाइ छ त्यसलाई स्टेबिलिटी दिन पनि हेल्प चाहिँ गर्छ। तर यही लेभलमा भोल्युम मलाई अझ फ्युचरमा पनि आइरहन्छ भन्ने लाग्दैन। अब भोल्युमले पनि अलिकति करेक्सन खोज्छ होला, 15-16 अर्ब सधैँ डेली बेसिसमा भोल्युम आयो भने त यो इन्डेक्स त धेरै माथि जान्छ हैन।
जस्तो यो अब आउने करेक्सनलाई पनि लगानीकर्ताले सामान्य रूपमा लिँदा सामान्य करेक्सनका रूपमा लिने कि कसरी लिने त?
होइन, अब आउने करेक्सनलाई त अपर्च्युनिटीको रूपमा लिने हैन। Every correction would be buying opportunity, त्यो अवसरको रूपमा चाहिँ हेर्नुपर्छ। र मैले बारम्बार चाहिँ जोड के दिइरहेको हुन्छु भन्दा तपाईँले भोल्युमलाई याद गर्नुहोस्, भोल्युमलाई याद गर्नुहोस् भनिरहेको हुन्छु। कुन सेक्टर र कुन कम्पनीमा कसरी कुन लेभलको भोल्युमको इन्क्रिज भइरहेछ हैन र भोल्युम कसरी आइरहेछ त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। नत्र र भोल्युम आउँदाखेरि त्यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो त्यसलाई पनि चिन्न सक्नुपर्छ, नत्र भोल्युम मात्रै हेरेर त भएन नि। त्यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो। जस्तो यहाँबाट यो क्यान्डल हेऱ्यो भने मार्केट बढ्यो, ग्रिन भयो, त्यही भएर यो बाइङ भोल्युम हो भनेर यसरी हेरेर हुँदैन। यो रेड रेड आएको भोल्युम चाहिँ सेलिङ भोल्युम हो भनेर यसरी हेरेर चाहिँ हुँदैन। एक्चुअलमै ओभरअल मार्केटमा चाहिँ जुन लेभलको भोल्युम आएको छ त्यहाँ इन्टरनल्ली गएर त्यो ठुलो ठुलो जुन भोल्युमहरू कारोबार भइरहेको हुन्छ मार्केट अप्सनमा, त्यो चाहिँ एक्चुअलमा बाइङ हो कि सेलिङ हो भनेर चाहिँ थाहा पाउनुपर्छ।
अब जताततै बुलका कुरा गर्दै गर्दाखेरि लगानीकर्ताहरू बजारमा, खास गरी बजारमा इन्ट्री गर्ने वा बजारमा भइरहेका लगानीकर्ता सबैको एउटै मात्र उद्देश्य कमाउने नै हो।
हो।
अब यो बुल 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 भनिरहेको अवस्थामा चाहिँ यो बुलमा कमाउनका लागि वा बेनिफिट गर्नका लागि के हेर्ने, के गर्ने?
जस्तो बुलमा कमाउनको लागि, जस्तो हाम्रो सिस्टमकै विषयमा जोडेर भने मैले यसलाई, जस्तो अब योभन्दा अगाडि अब मिन रिभर्सल सिग्नलहरू आउँथ्यो बियर टाइममा, र त्यो सिग्नलहरू बनेकै त्यही लेभलको जुन कम्पनी एकदम घटेको छ त्यो आइडेन्टिफाई गर्नलाई हो। अब अहिले मिन रिभर्सल सेल अलर्टहरू आइरहेछ भनेपछि कुनै पनि कम्पनी एउटा मिन भ्यालुबाट स्पाइक हुन थाल्यो भन्यो भने त्यस्तो कम्पनीहरू चाहिँ यसले आइडेन्टिफाई गर्छ। भनेपछि अब हामी केमा हेर्न सक्छौँ? सपोर्ट, रेजिस्टेन्स र प्राइस एक्सनमा जाँदाखेरि चाहिँ अब करेक्सन आउँदाखेरि त्यो लेभलहरूलाई मात्र राम्ररी अब्जर्भ गर्ने हो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यो जुन अप्स एन्ड डाउनमा चाहिँ हामीले चाहिँ कमाउन सक्छौँ। अब यो कमाउनको लागि कसैले डाइभर्जेन्सलाई बढी प्रायोरिटी दिनुहुन्छ, कसैले प्राइस एक्सनलाई दिनुहुन्छ, कसैले मिन रिभर्सललाई दिन्छन्, कसैले यो डाओ सिग्नलहरूलाई दिन्छन्, होइन? यो मिसाएर गर्ने हो। अब तपाईँलाई ब्रेकआउट रिलेटेड स्टक्सहरू चाहिँ तपाईँलाई ट्रेड गर्नु पर्यो भने डाओ सिग्नलहरूमा जानु, होइन? अब प्राइस एक्सन अहिले अलर्टहरू केही पनि आउँदैन, बाई अलर्टहरू, किन भन्दा मार्केट बढ्या बढै छ। प्राइस एक्सन त कहिले आउँछ? बढेर घटेपछि बल्ल आउँछ प्राइस एक्सन अलर्ट, बुझ्नुभयो नि? र मिन रिभर्सल बाई अलर्ट पनि बढेर घट्दाखेरि पनि चाहिने भन्दा बढी घटेपछि मिन रिभर्सल अलर्ट आउँछ। डाइभर्जेन्स चाहिँ बढेर घट्नै पर्छ। यी सबै बाई अलर्टहरू आउनको लागि करेक्सन आउनै पर्छ। र अहिले यहाँ चाहिँ धेरै सेल आयो, के हो यो सेल भन्नुहुन्छ? यो सेल होइन, प्राइस एक्सन सेल अलर्ट हो। प्राइस एक्सनले चाहिँ त्यहाँ एउटा अलर्ट देखाइदियो क्या, यो धेरै बढ्यो अथवा यहाँ रिभर्सल क्यान्डल फर्म भयो भनिदियो। मिन रिभर्सलले के भन्दै एउटा बेस भ्यालु मिन भ्यालुभन्दा धेरै बढ्यो र प्राइस एक्सनमा पनि रिभर्सल क्यान्डल फर्म भयो भनिदियो। यो सेल गर्नै पर्छ भन्ने आवश्यक होइन, यसले अलर्ट गरिदियो, त्यही भएर एटेन्टिभ चाहिँ हुनुपर्छ।
जस्तो यो मार्केट समयमा चाहिँ तपाईँको चुकुल खास गरी सिस्टम चाहिँ अलिकति स्लो भएको हो कि भन्ने प्रश्नहरू हामी कहाँ पनि आइरहेको हुन्छ, यो खासमा के हो?
यस्तो हो, तपाईँको जुन लेभलले मार्केट बढ्दै गयो हाम्रो युजरहरू पनि त्यही लेभलबाट बढ्दै हुनुहुन्छ। र अहिले चाहिँ अलिकति मार्केटमा चाहिँ युजरहरूको तपाईँको
फ्लो बढ्यो,
फ्लो बढ्यो, होइन? त्यो जुन फ्लो बढ्यो त्यसले चाहिँ हेभी ट्राफिक जेनेरेट गर्यो र अलिकति हाम्रो सर्भर साइडमा चाहिँ हिट गर्यो। हामीले जुन लेभलको युजरको एक्सपेक्टेसन गरिरहेको थियौँ हाम्रो नर्मल, त्यसको डबल होला भन्ने एक्सपेक्टेसन हुन्छ कुनै दिन, तर यहाँ त तपाईँको डबल होइन कि हामीले सोचेको भन्दा धेरै युजर आएको कारणले चाहिँ हामीले चाहिँ अलिकति मार्केट टाइममा स्लोको चाहिँ अनुभव गर्नु पर्यो। र त्यही भएर चाहिँ हामीले चाहिँ अब छिट्टै चाहिँ हाम्रो जति पनि पेड युजरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ छुट्टै हामीले सर्भर चाहिँ एसाइन गर्दैछौँ। अलिकति टाइम लाग्छ, तर उहाँहरू पेड युजरको लागि भनेर छुट्टै सर्भर, सो that एकदम हेभी ट्राफिक आउँदाखेरि पनि असर नपरोस् भन्ने हिसाबले चाहिँ गर्दैछौँ हामी।
नयाँ चुकुलमा नयाँ फिचर केही छ?
त्यस्तो खासै नयाँ भन्ने त छैन। जुन यो सर्किट सेटअप जोनमा चाहिँ धेरै युजरहरूले के भन्नुभएको थियो भन्दाखेरि यो सर्किट सेटअप जोन त आयो, अब त्यही लाइफ टाइममै आउँछ, हामीलाई चाहिँ प्रिभियस डेको सर्किट सेटअप के केमा लागेको थियो भनेर हेर्नु पर्यो भने अब हामीले चाहिँ हेर्न मिल्ने बनाइदिएका छौँ। हिजोको दिनमा के थियो, अस्तिको दिनमा के थियो, त्योभन्दा अगाडिको दिनमा के थियो, होइन? हिस्ट्रीमा कुनैले सर्किट सेटअप खोलेको छ, सर्किट सेटअप बनेको छ, सर्किट सेटअप कम्प्लिट भएको छ भन्यो भने त्यसलाई हेर्न मिल्ने एउटा बनाइदिएको छौँ हामीले, होइन? र अस्ति पनि भने मैले यो लाइफ टाइममै स्ट्रङ बाई र सेल लिस्ट आउँछ, यो जुन डायमन्ड प्लस प्याकेजमा छ, यो लाइफ टाइममै यो चेन्ज भइरहन्छ, यो हरेक मिनेट मिनेटमा चेन्ज भइरहेको हुन्छ, होइन? लाइफ टाइममै कुनै कम्पनीमा यदि स्ट्रङ बाई अब्जर्भ भयो भने हाम्रो सिस्टमले ल्याएर यहाँ हालिदिन्छ, होइन? यो फिचर छ एउटा। अर्को अब त्यही नै हो, मेनली यही दुईवटा फिचर छ नयाँ आएको।
जस्तो एकजना लगानीकर्ताले प्रश्न भनौँ वा उहाँको जिज्ञासा भनौँ, जस्तो चुकुलले चाहिँ बजार 2000मा पुग्दा पनि अफर ल्याएको थियो, 2200मा पुग्दा पनि बजारमा चाहिँ अफर ल्याइरहेको हुन्छ, नयाँ वर्षमा अफर ल्याइरहेको हुन्छ।
हजुर,
अहिले त बजार बढ्न थालिसक्यो, अझ विमोद सर आफैले पनि यो त बेबी बुल भनेर भनिदिइसक्नु भएको छ। बजार यो मनोवैज्ञानिक बिन्दुलाई नागेर पनि 2400 माथि पुगिसकेको छ, अहिले चाहिँ अफर छ कि छैन भन्ने प्रश्न छ।
छ। अब त्यो 2200 पुग्दा 2200 प्रमो कोड थियो, 2400 नागेको छ, 2400 प्रमो कोड युज गर्दाखेरि 25% डिस्काउन्ट आउँछ।
भनेको चुकुल प्रयोगकर्ताहरूले सब्सक्रिप्सन लिने बेलामा चाहिँ 2400 भनेर 2400 प्रोमो कोड युज गर्दाखेरि चाहिँ एक्चुअली त्यो प्रोमो कोड हाल्ने तरिका पनि सिकाइदिनु न।
हजुर, त्यो हाल्दाखेरि डिस्काउन्ट आउँछ। प्रमो कोड चाहिँ अब यसरी हाल्ने हो, जस्तो अब यो प्राइसिङमा जाने, होइन? प्राइसिङमा गएपछि आफूलाई मनपर्ने, मेरो एउटा रिकमेन्डेसन चाहिँ होइन सबै युजरहरूलाई यहाँ बेसिक फिचरदेखि तपाईँको डायमन्ड, अनि डायमन्ड प्लससम्म छ। अब बेसिक फिचर 45 डेजको छ भने डायमन्ड र डायमन्ड प्लस चाहिँ 1 इयरकै प्याकेज हो। मेरो रिकमेन्डेसन चाहिँ के रहन्छ भन्दाखेरि यदि तपाईसँग 10 लाखभन्दा बढीको क्यापिटलमा लगानी गरिरहनु भएको छ र पेड एप खोजिरहनु भएको छ भन्यो भने बेसिक लिनुहोस्, ट्राई गरेर हेर्नुहोस् के के फिचर छ भन्यो भने। तर एकदम इम्पोर्टेन्ट फिचरहरू चाहिँ हाम्रो डायमन्ड प्लसमा छ। सो डायमन्ड प्लस फिचर लिनुभयो भने तपाईँलाई यो जुन अहिले एकदमै चलेको फिचर जुन छ यो bulk transaction buy sell with market option हैन, प्रोबेबल सर्किट लिस्ट अनि प्लेयर्स फेभरेट। अब यहाँ लेखेको छैन, अहिलेको जुन मैले देखाएँ live strong buy sell live टाइममै आउने र फ्युचरमा आउँदैछ तपाईँको लाइभ सिग्नलै आउँदैछ। कुनै पनि स्पेसिफिक कम्पनी चाहिँ अब चाहिँ किन्न लायक भयो लाइभ टाइममै त्यसले भनिदिने त्यो हिसाबले आउँदैछ। सो डायमन्ड प्लसमै जाँदाखेरि चाहिँ एकदम बेनिफिट हुन्छ भनेर भन्छु म हैन। म आफैले रिकमेन्ड गर्दाखेरि र म आफैले किन्नु पर्यो भने पनि म डायमन्ड प्लसै किन्छु है। र अब तपाईँलाई चाहिँ प्रोमो कोड हाल्नु पर्यो भने चाहिँ यहाँ प्रोसिड पेमेन्ट अथवा यहाँ बेसिक भन्नेमा चाहिँ क्लिक गर्ने, अथवा कहिलेकाहीँ कसैको अप्सन हुँदैन, यहाँ ब्याङ्कको डिटेल पनि हुन्छ, फोन पे अप्सन पनि हुन्छ हैन। सो यहाँ क्लिक गरे पनि भयो अथवा यहाँ बेसिक छ भने बेसिकमा क्लिक गरे भयो हैन। र यहाँनिर चाहिँ प्रोसिड पेमेन्टमा गएर चाहिँ गर्ने हैन। र यहाँ आइसकेपछि चाहिँ अब तपाईँले प्रोमो कोड हाल्ने हैन, यहाँ एन्टर प्रोमो कोड भन्ने ठाउँ छ अनि त्यहाँनिर चाहिँ प्रोमो कोड हाल्ने। अहिले फर इक्जाम्पल लास्ट टाइमको जस्तै हाम्रो ल अहिलेलाई मैले यहाँ अर्थ सरोकार भनेर हालेँ हैन। ल यसरी प्रोमो कोड हालिसकेपछि चाहिँ यहाँ अटोमेटिक डिस्काउन्ट हुन्छ। त्यसपछि ई सेवा, कनेक्ट आइपिएस, खल्ती कुन लिने हो हैन, कुनबाट गर्ने हो त्यसमा क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरि अब पेमेन्ट अप्सनमा जान्छ। अनि त्यो पेमेन्ट अप्सन खल्ती हो भने खल्तीको हैन उतापट्टिको लाइनमा जान्छ, कनेक्ट आइपिएस हो भने कनेक्ट आइपिएसको लाइनमा जान्छ यसरी। र यहाँबाट पेमेन्ट गर्यो भने अटो एक्टिभ हुन्छ। फोन पे अथवा ब्याङ्क ट्रान्सफर गर्नुभयो भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि म्यानुअल्ली चाहिँ हाम्रो वाट्सएपमा हजुरहरूले कल गर्नुपर्छ अथवा मेसेज गर्नुपर्छ, हामीले चाहिँ म्यानुअल्ली चाहिँ त्यसलाई चाहिँ एक्टिभ गरिदिनुपर्छ।
अब अलिकति प्रसङ्ग बदलौँ, जस्तो पछिल्लो समय मौद्रिक नीतिको चर्चा पनि बजारमा व्यापक छ।
हजुर हजुर।
अर्थमन्त्री गभर्नर नै मौद्रिक नीतिप्रति सकारात्मक भइसकेपछि पक्कै पनि बजारका बारेमा वा बजारसँग सम्बन्धित केही राम्रा कुराहरू आउँछन् भन्ने धेरैको अपेक्षा पनि छ।
हजुर।
झन्डै झन्डै अबको केही दिनमै मौद्रिक नीति आउँछ, आज आउने भन्ने थियो, तर अब त्यहाँसम्म केही तयारी नपुगेका भन्ने विषयहरू आइरहेका छन्।
हजुर। हिजोको बढाइ आजको कारणले पनि थियो धेरै।
हुनसक्छ। अब यो विभिन्न कारणले गर्दाखेरि मौद्रिक नीति रोकिया छ र पनि आउने तयारीमा चाहिँ अन्तिम तयारीमा छ। मौद्रिक नीतिमा अपेक्षा के के छन्, मौद्रिक नीतिमा के के आउनुपर्छ बजार, खास गरी बजारको बढोत्तरीका लागि?
के के आउनुपर्छ भनेर त नभनौँ होइन, मेरो के के अपेक्षा छ भनेर चाहिँ भनौँ, किनकि हामीले बोलेको कसैले पनि सुन्दैन होइन। सो यो जुन क्याप लागिरहेछ, नम्बर 1 चाहिँ यो क्याप चाहिँ हट्नुपर्छ होइन। जुन 15-20 भनिरहेछ यो क्याप लाउने कामै ठिक थिएन र त्यो हटाउनुपर्छ भन्ने चाहिँ मेरो ऊ हो होइन। मलाई मेरो अपेक्षा त्यो भइदिए अझ राम्रो हुन्थ्यो भन्ने हो, किनकि कोही मान्छेले पनि ग्रो गर्न पाउनुपर्छ क्या। म चाहिँ हिजो 1 करोड लिन्थेँ, आज 5 करोड लिन्छु, भोलि 10 करोड लिन्छु। म ग्रो भएँ भने भोलि 20 करोड लिन्छु, अझ ग्रो भएँ भने म 50 करोड लिन्छु भन्ने अपेक्षा त हुन्छ नि त होइन। त्यही कसैलाई पनि त अब योभन्दा बढी चाहिँ लिन पाउँदैनस्, तेरो क्याप नै यही हो भन्न भएन होइन। सो त्यो हट्नु पर्यो। र अहिलेको कन्टेक्समा चाहिँ अर्को मेरो चाहिँ यो रिस्क वेटेजको जुन कुरो छ होइन, यसलाई पनि अझ घटाइदियोस् होइन, 100मै ल्याइदियोस्। यो दुईटा कुरा चाहिँ मेरो अपेक्षा छ। त्यो हुँदाखेरि चाहिँ ओभरअल सेयर मार्केटमा चाहिँ पैसाको, अहिले त मार्केटमा लिक्विडिटी धेरै छ नि त, त्यो धेरै हुँदा पनि यहाँ चाहिँ छिर्न दिने ठाउँ नै सानो बनाएर राखेको छ क्या। सो यस्तो बेलामा यो खोलिदियो भने चाहिँ त्यो पैसा मजाले मार्केटमा आउँछ होइन। अब एउटा लिमिटभन्दा बढी त ब्याङ्कले दिन पाउँदैन, त्यहाँ त अर्को क्याप त छँदैछ। त्यसरी आउन पायो भने चाहिँ हेल्दी ग्रोथ चाहिँ मार्केटमा हुन्छ भन्ने लागेको छ मलाई।
जस्तो तपाईँले भनि पनि सक्नु भएको छ, अघि नै हामीले धेरै चर्चा पनि गरिसक्यौँ यो बजारका विषयमा, बजार अब माथि जाने सम्भावना कति छ वा बजारको अवस्था अहिले कस्तो छ भन्ने विषयमा तपाईँले धेरै भनिसक्नु भएको छ।
हजुर
अहिले कतिपय लगानीकर्ताहरू बैङ्कबाट लोन लिएर बजारमा प्रवेश गर्ने कि नगर्ने भन्नेमा कन्फ्युजन हुनुहुन्छ। कतिपय त अब बजारमा प्रवेश गर्न थालिसकेका पनि लगानीकर्ता, विभिन्न अग्रज लगानीकर्ताहरूले पनि बताइरहनु भएको छ। अहिलेको अवस्था चाहिँ बैङ्कबाट लोन लिएर बजारमा प्रवेश गर्ने समय वा बजारमा लगानी गर्ने समय हो कि के हो?
यो हजुरमा डिपेन्ड हुन्छ, ममा डिपेन्ड हुन्छ। मैले लोन कति लिन सक्छु, मेरो क्यापेसिटी कति छ, मेरो पे ब्याक कति छ, होइन, र त्यहाँनिर ब्रोकरसँग तपाईँको कोअर्डिनेसन कस्तो छ त्यसमा डिपेन्ड गर्छ। किनकि तपाईँले आजको दिनमा 1 करोड लोन लिनुभयो, होइन, भोलि त त्यहाँ पैसा तिरेर चाहिँ सेयर फुक्का गर्ने स्थिति आयो भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो पर्न सक्छ, होइन। सो ब्रोकरले चाहिँ एउटा चिठी काटिदिएको उसमा चाहिँ सेयर फुक्का भयो भने सजिलो हुन्छ। सो तपाईँले चाहिँ त्यो रिलेसन मेन्टेन गर्नुभएको छ, होइन, तपाईँले चाह्यो भने 2 दिनमा अथवा 3 दिनभित्रै सेयर फुक्का हुन्छ, होइन, रोक्का मात्र राखेर ब्याज मात्र तिर्ने, यसको भ्यालु चाहिँ बढ्दै जान्छ भनेर सधैँ त्यो एक्सपेक्टेसन त हुँदैन, घट्न पनि सक्छ, मार्जिन कल पनि आउन सक्छ, भोलि तपाईँको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। यो सबै कुरालाई ख्याल गरेर अहिले मार्केटमा फ्लो भइरहेको हिसाबले लोन लिन सक्नेले लिने, जोसँग पेब्याक क्यापेसिटी छ, होइन, उहाँहरूले लिँदाखेरि चाहिँ राम्रै हुन्छ, होइन। जसले चाहिँ अब तिर्ने त्यो लोनको इन्ट्रेस्ट तिर्ने क्यापेसिटी छैन, होइन, उहाँहरूले चाहिँ त्यो नगर्नु होला, किनकि त्यो तिर्ने क्यापेसिटी नभएपछि तपाईँ ट्र्यापमा पर्नुहुन्छ एउटा टाइममा गएर, होइन, त्यो ट्र्यापबाट निस्किनु चाहिँ धेरै गाह्रो हुन्छ।
नयाँले के गर्ने?
नयाँले त लोन अहिले नलिनु। लोन लिनको लागि त एटलिस्ट तपाईँलाई अनुभव चाहिन्छ, होइन, सेयर बजार कसरी चल्छ, सेयरको भाउ कसरी बढ्न सक्छ अथवा घट्न सक्छ, यो विभिन्न कुरा थाहा हुनुपर्छ, अनि त्यसपछि हुन्छ। नयाँलाई यो विषयमा त्यति नलेज हुँदैन, सेयरको लोन लिने प्रोसेसदेखि लिएर अन्य विविध कुराहरू जोडिएर आउँछ त्योसँग, होइन, त्यो कुराहरू थाहा हुँदैन। त्यही भएर नयाँ आउने बित्तिकै सेयर लोन चाहिँ नलिनु भन्ने नै म सजेस्ट गर्छु।
जस्तो यो बजार बढ्न थालिसकेपछि हामीले दुई दिन अगाडि तपाईँसँग गरिएको संवादका क्रममा तपाईँले यदि यो खालको बढोत्तरी कायम रह्यो र बजारमा यही खालको भोल्युम आयो भने चाहिँ बजारले सहजै रूपमा 2400 2500को बिन्दुमा चाहिँ पुग्छ भन्नुभएको थियो। बजार 2400 माथि पनि लागिसकेको छ।
हजुर।
अब जाँदा जाँदै अन्तिममा चाहिँ अबको यो बजार बढोत्तरी कुन लेभलसम्म पुग्ने सम्भावना देखिन्छ वा प्राविधिक रूपमा के देखिन्छ?
होइन, म त्यसरी कुन लेभलसम्म जाने भन्ने कुरा भन्दा पनि अहिले चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ फोकस गर्नुपर्छ क्या, होइन। अब अहिले यस्तो सार्प राइज भएको बेलामा के गर्ने भन्यो भने म चाहिँ वेट गर्छु, एटलिस्ट मार्केट स्टेबल होस् अथवा करेक्सन आओस् भन्ने अपेक्षा हुन्छ, होइन। यदि करेक्सन आएन, बढेको बढे त कहिले पनि गर्दैन, बरु यहाँबाट 2500बाट बढेर 2800 पुगोस्, 2700 पुगोस्, 3200 नै पुगोस्, अझ राम्रो, होइन। आफूसँग त सेयर छ नि त, होइन। अब बरु 3200 पुग्दै गर्दाखेरि अलिअलि प्रफिट बुक गर्दै गइएला। अहिले पनि प्रफिट बुक नचलेको होइन, प्रफिट बुक चलि नै रहेछ। अब यहाँ अलिकति जुन लेभलको भोलेटिलिटी देखिन्छ त्यो भोलेटिलिटीमा चाहिँ कमी आउनु पर्यो, होइन। अनि त्यो पछि चाहिँ फेरि एन्ट्री गर्ने कि एक्जिट गर्ने कि त्यो अनुसारको चाहिँ प्लान गर्नुपर्छ। अहिले अब मैले 2500 पुग्छ त त्यो लेभलमा यति यति भोल्युम आयो भन्ने कुरा हो। अब यो 15 अर्बको ठाउँमा भोलि 20 अर्ब माथि भोल्युम आयो भने त जान्छ नि, फेरि 3200 जान पनि धेरै गाह्रो कुरो होइन। 20 अर्ब 21 अर्ब 20 अर्ब 21 अर्बको भोल्युम डेली बेसिसमा आयो भने 3200 फेरि ठुलो कुरो भएन, त्यसलाई पनि ब्रेक हान्छ, होइन। तर तुरुन्तै अब यसरी चाहिँ स्पाइक भएर त्यो नयाँ पैसा हुन्छ नि, 20 अर्बको पैसा त आउँदैन नि त, मार्केटमा हल्ला हुनु पर्यो, नयाँ मान्छे आउनु पर्यो, चोक चोकमा हल्ला हुनु पर्यो, अनि त्यसपछि बिस्तारै पैसा आउँदै आउँदै अनि त्यो खालको इन्क्रिजिङ ट्रेन्डमा चाहिँ भोल्युम गयो भने चाहिँ राम्रो। फेरि भोलि घटेर चाहिँ 5 अर्ब 6 अर्बमा आइदियो भने त बर्बाद हुन्छ, होइन। त्यसले त फेरि ब्याकफायर गर्छ, होइन। त्यही भएर भोल्युमलाई याद गर्नुपर्छ। नेप्से कहाँ पुग्यो कसो पुग्यो भन्दा पनि आफ्नो कम्पनीलाई पनि हेर्नुपर्छ, कति बढिसक्यो। जस्तो यो बेसबाट कति बढ्यो, 3200 2200बाट अब यो कति बढ्यो, होइन। बेसबाट हेर्नु पऱ्यो नि त, एउटा बेसबाट जहाँ ब्रेकआउट हुन्छ त्यहाँबाट हेर्नु पऱ्यो कति बढ्यो, यहाँ के अरे ऊ आउने सम्भावना कति छ, के अरे प्रफिट बुक आउने सम्भावना कति छ, अथवा करेक्सन आउने सम्भावना कति छ, त्यसलाई त एनालाइज गर्नु पऱ्यो।
होइन, र भोल्युमलाई चाहिँ हेर्न बिर्सिनु भएन त्यो।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईँका प्रतिक्रियाका आधारमा हामी कार्यक्रमलाई थप परिष्कृत बनाएर लैजाने प्रयास गर्नेछौँ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुहोला वा कमेन्ट बक्समा पनि आफ्ना प्रश्नहरू राख्नुभयो भने तपाईँका प्रश्नहरूलाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। बजार बढ्न थालेको छ, बजारमा जताततै बजारका कुराहरू भइरहेका छन्, बुलका कुराहरू आइरहेका छन्। त्यसैले यो बेला थप सचेत रहनुपर्ने अवस्था देखिएको छ। सचेत रहनुहोला, आफ्नो लगानी सुरक्षित राख्नुहोला। सबैलाई बिदा दिनुहोस्। नमस्ते।